घटना बैशाख 15 गतेको हो। घरमा दिदी बहिनी मात्रै रहेको मौका छोपेर काका पर्ने 41 वर्षीय राजकुमार शाहले मूल गेटमा ताल्चा लगाई आफूसँगै लगेको कैँचीले शरीरमा भएको कपडा टुक्रा टुक्रा पारेर बालिकालाई बलात्कार गरेका थिए। जनकपुरमा उपचार सम्भव नभएपछि बलात्कृत बालिकालाई काठमाडौँ ल्याइएको छ। यति बेला बलात्कृत बालिकाका परिवार न्यायको खोजीमा छन्।
अपराधीलाई सबसे कडा सजाय दिनु, जलम होस् सजाय दिनु, सकेसम्म मृत्युदण्ड दिनु, तब पनि मलाई थोरै लाग्छ।
घटनाको 24 घण्टापछि पीडित परिवारले बैशाख 16 गते दिएको किटानी जाहेरीको आधारमा प्रहरीले पीडक शाहलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। प्रहरीले शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा चलाउँदा पीडित परिवारका छिमेकी पनि दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गर्छन्।
हृदयदेखि एकदम दुखी छु। एउटा समाजको छोरीसँग यस्तो दिउँसो 12 बजे घटना घटेको छ र हामी सुरक्षाको दृष्टिकोणबाट हामी आफै उसो आज यहाँ भयो, भोलि मसँग हुन्छ, अर्को समाजसँग हुन्छ। त्यसकारण यसलाई कडाभन्दा कडा कारबाही होस्।
यसको लागि सजाय हुनु पर्यो त्यसलाई। हामीलाई यो समाजमा हाम्रो चेलीबेटी, हाम्रै चाहे छोरा होस्, हाम्रो छोराहरूलाई पनि मन बढ्छ, यो राम्रो चाहिँ भएन।
घटनाको प्रकृति, घटनास्थलको अवस्था र मुचुल्का हेर्दा बालिकाको बलात्कार भएकै प्रारम्भिक निष्कर्षमा पुगेको प्रहरी अनुसन्धानको थप प्रक्रिया जारी रहेको बताउँछ।
त्यही दिन लगभग यो 5 बजीतिर हामीले उसलाई पक्राउ गर्न सफल भयौँ। उस घरमा हामी खानतलासी गर्न गयौँ, घरमा थिएन, ऊ फरार थियो। त्यसपछि खोज तलासको क्रममा पीडक व्यक्ति, यो चाहिँ अभियुक्त जिल्ला धनुषा, यो क्षिरेश्वर नगरपालिका 5 बस्ने वर्ष 40 को राजु कुमार शाह भन्ने व्यक्तिलाई पक्राउ गरेर जबरजस्ती करणी मा मुद्दा दर्ता भएर अहिले म्याद थप गरेर राखेको अवस्था छ, मुद्दा दर्ता भइरहेको छ।
जनकपुरमै उपचार सुरु गर्दा बलात्कृत बालिका छिनछिनमा बेहोस भएको, मानसिक अवस्था कमजोर बनेको र डिप्रेसनमा जाने सम्भावना रहेको चिकित्सक बताउँछन्।
बच्चा हाम्रो हस्पिटलमा आउँदाखेरि कम्प्लेन भनेको विकनेस नै जेनरली थियो र त्यही हिसाबले हामी ट्रिटमेन्ट गरिरहेका थियौँ। ट्रिटमेन्ट गर्दाखेरि डे बाई डे बच्चाको कन्डिसन बिगर्दै गइरहेको थियो र त्यही क्रममा हाम्रा डाक्टरहरूले हिस्ट्री लिँदाखेरि थाहा पाइयो कि बच्चाको रेप भएको रहेछ, मानसिक स्थिति बिग्रिरहेको छ। थाहा पाउन बित्तिकै हाम्रा डाक्टर टिमहरूले रेफर गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोग जनकपुरले पनि घटनाको अनुगमन गरेको छ। परिवार, स्थानीय र प्रहरीले समेत बालिका बलात्कृत भएको निष्कर्ष निकालेका छन्, जसको कानुनी निर्क्योलको पाटो भने बाँकी छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।